साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मिथिला र थारू समुदायमा जितिया पर्वको रौनक, सन्तानको सुख शान्ति र दीर्घायुका लागि महिलाहरू व्रतमा। तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत रूपन्देहीमा 6.5 करोडका योजना छनौट, भौतिक पूर्वाधार विकासमा प्राथमिकता। र भोजपुरको सतीघाटमा फेरि निर्माण सुरु, सामान ढुवानीमा सहजता आउने विश्वास। अब पूरा समाचार। थारू समुदाय र मिथिलाञ्चलका महिलाको महान पर्व जितिया आजदेखि सुरु भएको छ। चितवन लगायत मिथिला क्षेत्रका थारू समुदायले धुमधामका साथ जितिया पर्व मनाउँदैछन्।
तराईका जिल्लामा अवस्थित मिथिला र थारू समुदायका महिलाको महान पर्व जितिया आजबाट सुरु भएको छ। नजिकैको ताल तलैया नदी नालामा पुगेर स्नान गरी मिथिला र थारू महिलाहरूले आज शनिबार लहा खाएका छन्। आज बेलुकी फलफुल खाएर महिला निराहार व्रत बस्छन्। भोलि आइतबार दिनभर व्रत बसेर बेलुकी जित वाहनको कथा सुनेर मनोकांक्षा भाकल गर्छन्। सोमबार बिहानै खोलामा पुगेर पुनः स्नान गर्दै जितिया पर्वलाई औपचारिक रूपमा विदा गर्ने प्रचलन छ। जितिया पर्व प्रदेश 2 लगायत चितवन र नवलपुरका थारूहरूले भव्यताका साथ मनाउने गर्दछन्। थारू समुदायको घर घरमा जितियाको रौनकता छ। जितियाको अवसरमा विवाह गरेर गएका चेलीलाई घरमा ल्याउने चलन छ।
सबैजना भेला भएर हैन नाचगान गरेर रमाइलो गरेर जितिया पर्व हामी मनाउँछौँ। व्रत बसेर सकेसम्म हामी पानी पनि नखाइकन व्रत बस्छौँ। त्यसै गरेर हामी जितिया पर्व मनाउँछौँ।
जितिया पर्वमा जितवाहन भगवानको नाममा महिलाहरू व्रत बस्छन्। जितिया पर्व आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन प्रत्येक गाउँघर सहरका थारू महिलाले भव्यताका साथ मनाउँछन्। पुत्रको सुख शान्ति र चिरायुका लागि महिलाले उपवास र प्राचीन प्रक्रिया अनुरूप पूजा गरेर जितिया मनाउने प्रचलन रहेको छ।
विवाह गरेको महिलाहरूले पानी पनि नखाइकन बस्यौँ भने हाम्रो बालबच्चालाई पनि एकदम राम्रो हुन्छ र साथसाथै श्रीमान घर परिवारको लागि सुख शान्तिको कामना गर्दै हामी यो जितिया पर्वको व्रत बस्छौँ।
जितिया पर्व थारू बाहेक तराईमा बसोबास गर्ने मधेसी मूलका महिलाहरूले पनि धुमधामसँग मनाउने गर्दछन्।
थारू समुदायका घर घरमा टोलटोलमा अहिले झम्टाका गीतहरू सुरिलो स्वरमा सुन्न सकिन्छ। यस अर्थमा चितवनका सबैजसो थारूहरू झम्टा गीत सँगसँगै जितिया पर्वलाई भव्यताका साथ मनाउन विभिन्न खालका तयारीमा छन्। कतै स्टेज कार्यक्रमहरू चलिरहेका छन् भने कतै कथा सुन्नका लागि नयाँ नयाँ खालका कार्यक्रमका योजनाहरू बनाइरहेका छन्। चितवन अहिले जितियामय बनेको छ र यो पटकको जितिया सबैलाई सुखमय बनोस् र जितवाहनले सबैको इच्छा पूरा गर्न सकुन्। जनता समाचारका लागि सन्त कुमार चौधरी, चितवन।
मकवानपुरका सामुदायिक विद्यालयमा अध्यापन गर्ने विद्यार्थीलाई अध्ययनसँगै दुई बिरुवा बचाउने जिम्मेवारी पनि थपिएको छ। प्रदेश नम्बर 3 सरकारले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको चन्द्रोदय माध्यमिक विद्यालयबाट कार्यक्रमको सुरुवात गरेको हो। सरकारले सुरु गरेको कार्यक्रमको प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गर्नुभयो। कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री पौडेलले विद्यालयमा विद्यार्थीको संख्या अनुसार वृक्षारोपण गर्ने र बिरुवाको संरक्षणको जिम्मा विद्यार्थीले लिनुपर्ने बताउनुभयो।
हामी जे कार्यक्रम गर्छौँ त्यो कार्यक्रमले प्रतिफल दिने खालको, परिणाम दिने खालको मात्रै कार्यक्रम गर्नुपर्छ। रुख रोप्छौँ भने ग्यारेन्टीका साथ त्यो रुखलाई हुर्काउने प्रतिबद्धताका साथ मात्रै रुख रोपौँ, अन्यथा यो रोपेको नाटक गर्न पनि जरुरी छैन। बेकार खर्च गर्ने अनि भोलिपल्ट पर्सिपल्ट आउँदाखेरि रुख नरहने हो भने यो नाटक हुन्छ। अब नाटक मञ्चन गर्ने हो भने यथार्थको धरातलमा उभिएर हामीले साँच्चै देख्ने गरी काम गर्नुपर्छ।
विद्यालय हरित कार्यक्रममा एक विद्यार्थी एक बिरुवाका लागि मन्त्रालयले प्रदेशका 15 डिभिजन कार्यालय मार्फत 13 जिल्लामा 13,200 बिरुवा रोप्ने लक्ष्य लिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रम मार्फत रूपन्देहीमा 6 करोड 35 लाखका योजना छनौट भएका छन्। छनौट भएका प्रत्येक योजनामा सम्बन्धित स्थानीय तहले पनि कम्तीमा 10% थप लागत सहभागिता जनाउनु पर्नेछ। रूपन्देहीको बुटोल उपमहानगरपालिकासँगै 5 नगरपालिका र 5 गाउँपालिका गरी 11 पालिकाका 16 योजना तराई मधेस समृद्ध कार्यक्रम मार्फत छनौट भएका हुन्। सरकारले मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछि परेका तराई मधेसका स्थानीय तहमा भौतिक पूर्वाधार लगायत विकासका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्न तराई मधेस समृद्ध कार्यक्रम लागू गरेको हो।
विद्यार्थी लगायत सर्वसाधारणको लागि पनि त्यो पुस्तकालयले एउटा ज्ञानको भण्डारको रूपमा काम गर्ने भएको हुन्छ। यसले समग्रतामा एउटा भौतिक र त्यसको साथसाथै मानिसको मानसिक विकासमा पनि यी आयोजनाले टेवा पुर्याउँछन् भन्ने हाम्रो ठाउँमै छ। अवश्य नै यहाँ निर्माण भएका आयोजनाहरूले तिलोत्तमा नगरपालिकाको यो समग्र विकासको गतिमा चाहिँ यसले सकारात्मक योगदान पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र पुर्याउँछ पनि।
त्यस्तै सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1, 3, 9, 10 र 11 मा सिँचाइको बोरिङ जडानका लागि 25 लाख, सियारी गाउँपालिका वडा नम्बर 3 मा बहुउद्देशीय हल निर्माणको लागि 35 लाख, कप्टी सिँचाइका लागि 30 लाख, मैनहिया मावि भवन निर्माणको लागि 30 लाख छुट्याइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुरको सडानन्द नगरपालिकाको सतीघाटमा फेरी निर्माणको काम सुरु हुने भएको छ। सडक निर्माण भए पनि नदी तर्ने कुनै माध्यम नहुँदा स्थानीयको सहजताका लागि फेरी निर्माण थालिएको हो। पुल बनाउन ठूलो खर्च तथा लामो समय लाग्ने भएकाले हाललाई फेरी निर्माण गर्न लागि नगरपालिकाले जनाएको छ। सतीघाटमा सवारी साधन आवतजावतका लागि पुल नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। सामान ढुवानी तथा अशक्त वृद्ध वृद्धालाई आवतजावतमा ठूलो समस्या भएको छ।
समस्या अहिले तपाईँको हरेक सामानहरू तार्न ओर्नको लागि पनि अत्यन्तै चाहिँ अब गाह्रो भइरहेछ। एउटा झोलुङ्गे पुल मार्फतबाट यहाँ जति आउने आवत जावत सवारी साधनहरू यो झोलुङ्गे पुलबाट तर्नलाई कष्टकर भइरहेछ।
एउटा ब्लड टेस्ट गर्ने ल्याब नभएर खाँदबारी तुमलिङ जाने, अनि यो ट्रान्सपोर्टेसनमा खाने सामानहरू अब अति आवश्यक यस्तै खाद्यान्नहरू चाहिँ गाह्रो छ, बोकेर ल्याउने यहाँ देखिहाल्नुभयो। अब यो एउटा इँटा तारेको 5 रुपियाँ गोटा छ यहाँ, अनि यस्तै अन्य सामानहरू पनि त्यस्तै गाह्रो छ।
नगरपालिकाको 1 करोड 35 लाख तथा प्रदेश र केन्द्र सरकारको 68 लाख गरी करिब 2 करोड लागतमा फेरी निर्माणको काम सुरु हुने भएको हो। फेरी निर्माणमा नगरपालिकासँगै स्थानीयले पनि चासो देखाएका छन्। फेरी निर्माण भएपछि सामान ढुवानी तथा सङ्खुवासभा लगायत अन्य जिल्लासँग यातायात सहज पहुँच हुने नगरपालिकाले जनाएको छ।
हामीले चाहिँ पुल निर्माण गर्न चाहिँ अलिकति ढिला सुस्ती हुने भएको हुँदा तत्कालीन चाहिँ सेवा सुविधा दिनुको लागि अहिले फेरीको व्यवस्था गरेका छौँ र फेरी निर्माण हुने कार्य चाहिँ अब तीव्र गतिमा अगाडि बढेको छ र यो केही महिना पछाडि, 1-2 महिना पछाडि फेरी निर्माण हुन्छ र त्यही फेरीबाट चाहिँ अहिले हामीले यातायातलाई सुविधा दिने जुन अब चाहिँ हाम्रो चाहिँ सबै सामानहरू ढुवानी गर्ने एउटा चाहिँ भरिया मार्फत ढुवानी गर्ने एउटा चाहिँ समस्या छ, ढुवानी गर्नुपर्ने आवश्यक होइन बाध्यता छ।
सडानन्द नगरपालिकालाई बाहिरी जिल्लासँग जोड्ने सडक खण्डमा झोलुङ्गे पुल बाहेक नदी तर्न कुनै माध्यम नहुँदा स्थानीय वर्षेनी मर्कामा पर्ने गरेका छन्। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका वडा नम्बर 3 भोक्रो फाँटमा विद्युत विस्तार भएपछि स्थानीय खुसी भएका छन्। लामो समयको प्रयासपछि गाउँमै विद्युत विस्तार भएपछि विद्यार्थीहरूलाई पढ्न, ससाना उद्योग चलाउन सहज हुने भएको छ। मानिसको आधारभूत आवश्यकता भित्र पर्ने विद्युत गाउँमा पुगेपछि भोक्रो फाँटवासी हर्षित बनेका छन्। नगरपालिका भए पनि गैंडाकोटको वडा नम्बर 3 पहाडी र विकट क्षेत्रमा पर्दछ।
धेरै जसोको घरमा बिजुलीको ब्याट्री ड्यामेज भएर काम गर्दैन, विद्यार्थी बाबु नानी चाहिँ पढ्नै नपाउने। स्वयं म आफै पनि पढ्न नपाएर कति पछाडि परेको छु, त्यो म आफैले फिल गरिरहेको छु। अब बिजुली आइसकेपछि यहाँका बाबु नानीले, अब भविष्यका पिँढीहरूले होइन, उनीहरूले चाहिँ राम्रो ज्ञान आर्जन गर्ने एउटा मौका मिल्नेछ।
सोलर आएपछि अलिक धेरै काम समस्या धेरै जुट्यो।
अहिले त लाइन आएपछि अलि धेरै काम चल्छ होला भन्ने आशा छ।
नगरपालिकाको करिब 24 लाख र नेपाल विद्युत प्राधिकरणको सहयोगमा गाउँ झिलिमिली भएको छ। बोक्रोफाटका 65 घरधुरीले विद्युत सेवा पाएका छन्।
विद्युतकरणले करिब 90 घरधुरी लाभान्वित हुनेछन्। करिब 24 लाख रुपियाँ नगरपालिका कार्यपालिकाको समितिले बैठकबाट व्यवस्थापन गरेको थियो भने बाँकी व्यवस्थापन विद्युत प्राधिकरणले त ट्रान्समिटर र गडम्दीदेखि भरदेरीसम्म लाग्ने तार बाहेक अन्य मेटेरियलहरू चाहिँ विद्युत प्राधिकरणको सहयोग।
ओडामा धेरै बस्तीहरू छरिएर रहेकाले सबै ठाउँमा विद्युत पुर्याउन कठिन भएको जनप्रतिनिधिको भनाइ छ। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेका करिब 4000 भूमिहीन घर परिवारले जोतभोग गर्दै आएको जग्गाको लाल पूर्जा पाउनुपर्ने माग राखेका छन्। शिवराज नगरपालिकामा भएको 2 दिने प्रशिक्षण कार्यक्रममा भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जाको पाउनुपर्ने अडान राखेका हुन्। पूर्जाका लागि पटक पटक माग गर्दा पनि सरकारले विभिन्न बहानामा झुक्क्याइरहेको उनीहरूको आरोप छ। वर्षौंदेखि बिना पूर्जाको जग्गामा जोतभोग गर्दै आएका सुकुम्बासीहरूका समस्या उस्तै रहेको सुकुम्बासी अगुवाको भनाइ छ। वास्तविक सुकुम्बासीका समस्याप्रति स्थानीय निकाय गम्भीर भएको शिवराज नगरपालिकाले जनाएको छ। सुकुम्बासीलाई हकभोगको व्यवस्था गर्न भूमि व्यवस्था विधेयक पास भइसकेको र ऐन नीति नियम निर्माणपछि समस्या समाधान हुने नगरपालिकाले जनाएको छ।
यस दिवसले मानव अधिकार, मानवको रक्षाको लागि संविधान निर्माण गरिएको त्यस दिनलाई पारेर तपाईहरू पनि यहाँ उपस्थित हुनुभएको छ। तपाईहरूले पनि आफ्नो त्यसलाई चाहियो भन्ने कुराहरू आवाज उठाउनु भएको छ। यहाँ सबै धन्यवादको पात्र हुनुहुन्छ। चाहे मधेसवासी होस्, चाहे पहाडवासी होस्, चाहे मेचीको होस्, चाहे महाकालीको हो, सबै नेपाली भाइ हो, यहाँ एकत्रित हुनुभयो र तपाईँहरूको चाहिँ एउटा गुन्जन, तपाईँहरूको एउटा नारा, हामी पनि यस देशका नागरिक हौँ, हामीले पनि चाहिँ आफ्नो जीवन यस ठाउँमा चाहिँ बस्न पाउनुपर्छ।
शिवराज नगरपालिकाको सहयोगमा भूमिहीन किसानहरूको अधिकारका बारेमा प्रशिक्षण गरिएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 7 की 35 वर्षीय आशादेवी दास घर निकाला हुनुभएको छ। श्रीमान ससुरा र नन्दले कुटपिट गर्दै घरबाट निकाला गरेको भन्दै आशाले सप्तरी सदरमुकाम राजविराजमा पत्रकार सम्मेलन गरी न्यायका लागि गुहार माग्नु भएको छ। श्रीमान शङ्करदास, ससुरा सूर्य नारायण दास र नन्द सङ्गीताले गत भदौ 6 गते कुटपिट गरेको र अहिले गाली गलोज गर्दै घर निकाला गरिदिएपछि आफू अलपत्र परेको आशाको भनाइ छ।
हमरा जे छै से अखनी फिलहाल घरसँ निकालि देने छै, घरमे ताला मारि देलकै, हमरा निकालि देलकै। हम आइ 8 दिनसँ बौआइ छियै आ अपनामे बाप बेटा मांस भण्डा कए कऽ तोरा घरमे नहि रहऽ देबौ कहि कऽ से जे छै से हमरा घरसँ निकालि देलकै। हमर विरुद्ध हमर बेटा बेटीके ठाढ़ा केने छै। हमर श्रीमान कहै छै से तू गाम चल।
गाउँमै समस्याको समाधान गर्न धेरै प्रयास गरे पनि स्थानीय सरकारको न्यायिक समिति हुँदै प्रहरीमा उजुरी गर्दा समेत सुनवाई नभएको आशाले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका सामुदायिक वनमा यस वर्षको गर्मीयाममा नयाँ प्रजातिका चरा भेटिएका छैनन्। गर्मीयाममा बच्चा कोरल्न नेपाल आउने चराको सङ्ख्या गत वर्षकै हाराहारीमा भए पनि तर कुनै नयाँ प्रजातिका चरा नेपाल फर्किनन्। बर्ड एजुकेसन सोसाइटीका पूर्व अध्यक्ष बासु बिडारीले बच्चा कोरल्न नेपाल आएका चराहरू फर्कन थालेको बताउनुभयो। नेपालमा भारत, श्रीलङ्का र दक्षिण पूर्वी एसियाका देशबाट चरा अन्डा पार्न र बच्चा कोरल्न आउने सङ्ख्या नघटे पनि नयाँ प्रजातिका चरा फेला नपरेका बिडारीले बताउनुभयो। बिडारीका अनुसार चैतमा नेपाल आएका पाहुना चराहरू बच्चा कोरलेर असोज लागेपछि जहाँबाट आएका हुन् त्यतै फर्कन्छन्। पाहुना चराहरू 6 महिना नेपालका तल्लो भाग चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा कोशीका फाँटहरूमा रहन्छन्। अहिले दक्षिणबाट आएका चराहरू फर्कने र उत्तर क्षेत्रबाट आउने क्रम सुरु भएको छ। नेपालमा 887 प्रजातिका चराहरू छन्। चितवनमा 600 बढी प्रजातिका चरा छन्। पछिल्लो समय जलवायु परिवर्तन, बढ्दो विषादीको प्रयोगका कारण पनि किरा फट्याङ्ग्राको सङ्ख्या कम हुँदा चरालाई आहाराको समस्या हुँदै गएको चराविद टीका गिरीको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। मिथिला र थारू समुदायमा जितिया पर्वको रौनक, सन्तानको सुख शान्ति र दीर्घायुका लागि महिलाहरू व्रतमा।
तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत रूपन्देहीमा 6.5 करोडका योजना छनौट, भौतिक पूर्वाधार विकासमा प्राथमिकता। र भोजपुरको सतीघाटमा फेरि निर्माण सुरु, सामान ढुवानीमा सहजता आउने विश्वास। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।